ओम शान्ति।
ओम शान्ति।
आज बाबाको साकार महावाक्य 2078 श्रावण 15 गते शुक्रबार 30/7/2021। मुख्य सार, मीठे बच्चे,
जी बाबा।
यस पुरानो दुनियाँमा मनुष्यले जुन प्रकारको आशा राख्छन्, यस पुरानो दुनियाँमा मनुष्यले जुन प्रकारको आशा राख्छन् त्यस्तो आशा तिमीले राख्नु हुँदैन। त्यस्तो आशा तिमीले राख्नु हुँदैन, किनकि यो दुनियाँ विनाश हुँदैछ। बाबा भन्नुहुन्छ, यो पुरानो दुनियाँमा मनुष्यले जुन प्रकारको आशा राख्छन् त्यो आशा तिमीले राख्नु हुँदैन। किन? किनकि दुनियाँ विनाश हुँदैछ। हामी कहाँ जाँदैछौँ? सतयुगमा जाँदैछौँ, स्वर्गमा। बाबाले हाम्रो लागि स्वर्ग दुनियाँ वैकुण्ठ हथेलीमा लिएर आउनुभएको छ। त्यही भएर यो पुरानो दुनियाँको आशा, पुरानो दुनियाँमा के के आशा राख्छन्? राम्रो राम्रो लगाउँ, मिठो खाउँ, घुमौँ फिरौँ,
धेरै सम्पत्ति बनाऊ।
धेरैभन्दा धेरै धन इकट्ठा गरौँ, साधन जोडौँ, हैन? अब विभिन्न प्रकारका सांसारिक इच्छाहरू हुन्छ, भोग विलासका इच्छाहरू हुन्छन्। अब त्यस्तो प्रकारको इच्छा या आशा बाबा भन्नुहुन्छ तिमीले राख्नु हुँदैन। तिमी त एकदम सिम्पल, अब साधारण बन्नु छ। इच्छा मात्रम अविद्या, कुनै प्रकारको इच्छा नराख। अनि सत्ययुगमा तिमीलाई सब कुछ, सबै कुरा प्राप्त हुन्छ।
मिल्छ।
अच्छा, प्रश्न छ, संगम युगमा कुन चाहिँ आशा राख्यौ भने, संगम युगमा कुन चाहिँ आशा राख्यौ भने सबै आशाहरू सदाको लागि पुरा हुन्छ। संगम युगमा कुन चाहिँ आशा राख्यौ भने सबै आशाहरू सदाको लागि पुरा हुन्छ। अब मनुष्यले जस्तो आशा राख्नु छैन, दुनियावी आशाहरू राख्नु छैन, तर अब संगम युगमा एउटा आशा त राख्नु पर्यो, जुन आशाले सबै आशाहरू सदाको लागि पुरा हुन्छन्। कुन आशा होला? के आशा राख्ने?
बाबा हामी पवित्र रहौँ, पावन बन्ने, बाबासँग केही कुरा पनि नमाग्ने, तिम्रो मैले सबैभरि पूर्ण बनाइछु। छोरा छोरी धन सम्पत्ति त पहिले हाम्रा, अब के आउनु छ र बाबासित पावन भएर जाने हो, परमधाम गइन्छ।
अच्छा, अरू
पवित्र बन्ने बाबासँग जाने।
त्यही बाबा, त्यही बाबाले भनिराख्नु रहेछ।
के आशा राख्ने?
भगवान्।
फटाफट भन्नु त, केही छ आशा संगम युगमा?
छैन बाबा, केही
छैन कि बाबाले केही आशा नराख भन्नुभएको छ क्या, अनि सब समाप्त,
के र
सतयुगमा आउने आशा बाबा।
केही पनि छैन?
अब जाने मात्रै आशा बाबासँग
पालो पालो भनेको सुनिन्छ। हजुर, सतयुगमा आउने आशा,
अब सतयुगमा आशा, सतयुगको अब
सतयुगमा आउने आशा पूर्ण हुनलाई कुन आशा सङ्गममा राख्न पर्यो क्या?
जानु
सङ्गम, सतयुगमा त सङ्गम पछि सतयुग आउँछ आउँछ, बाबाको बच्चा बनेपछि हामी सतयुगमा आउँछौँ, हैन? अब आशै नराखे नि आइन्छ,
जानु छ आउनु छ,
तर त्यहाँ अब उच्च पद पाउन सबै आशाहरू पुरा हुनको लागि या सतयुगमा आउनको लागि नै कुन एउटा आशा सङ्गम युगमा राख्न पर्यो?
केही पनि छैन बाबा, मलाई सबैभरि पूर्ण पारिदिनुहुन्छ बाबा।
बाबा मेरो, मै बाबाको भन्ने आशा।
मै बाबाको, बाबा मेरो। अब त्यसमा आशा छैन,
आशा
छैन बाबा,
केही आशा छैन, केही गर्नु छैन,
केही अब जानु छ,
केही गर्ने होइन सङ्गममा, त्यसै लक्ष्मीनारायण बनिन्छ।
पावन बन्नु छ,
पुरुषार्थ गर्ने अब बाबासँग।
मिल्यो नि त्यहाँ।
कर्म गर्नु।
कल्पना बहिनी,
बाबालाई याद गर्दै बस्ने।
याद गर्दै बस्ने।
धनवान बन, पुत्रवान बन, बाबा भन्नुहुन्छ।
अच्छा, सुन्नु उत्तर बाबाको। आशा के राख्ने त? बाबालाई याद गर्नको लागि केही त आशा भरै गर्ने हो, त्यसै गर्ने त होइन। त्यत्तिकै किन याद गर्ने? केही आशा त छ नि। के आशा छ, याद किन गर्ने?
देवी देवता बनाउनको लागि।
अच्छा, सुन्नु उत्तर बाबाको सुन्नु। मैले पावन बनेर बाबालाई याद गरेर उहाँबाट पुरा वर्षा लिनु छ, यही आशा राख, केवल यही आशा होस्। पहिला त पावन बन्न पर्यो अनि बल्ल वर्षा पाइन्छ क्या। फड्को मारेर माथि उक्लिने, पहिला सिरियल बाई सिँढी स्टेप बाई स्टेप जानु पर्यो नि त। बाबाले याद गर्ने के को लागि? पावन बन्नको लागि। पावन नबनी स्वर्गमा गइन्छ, लक्ष्मीनारायण बनिन्छ त? पहिला कुन आशा हुनु पर्यो?
पावन
पावन बन्ने, किनकि हामी त पतित थियौँ।
पति थियो।
पहिला पावन नबने त कसरी बाबासँग वर्षा लिने, कसरी लक्ष्मीनारायण बन्ने, कसरी स्वर्गमा जाने? त्यही भएर पहिला के बन्नु पर्यो? पावन बन्ने आशा राख्नु पर्यो। हे भगवान, हे पतित पावन आऊ, मलाई पावन बनाऊ भनेर पुकारेको हो कि होइन?
बोलाइ हो।
पहिला त पावन बन्न पर्यो नि त, होइन? त बाबा भन्नुहुन्छ मैले पावन बनेर बाबालाई याद गरेर उहाँबाट पुरा वर्षा लिनु छ, केवल यही आशा होस्। यसै आशाद्वारा अरू सबै आशाहरू सदाको लागि पुरा हुन्छन्। पावन बनेर बाबाको याद गरेर पुरा वर्षा लिएपछि अब अरू के बाँकी रह्यो?
केही
बाबासँग पुरा वर्षा लिएपछि त पुरा भनेपछि त सबै कुरा आयो नि त, धन सम्पत्ति, बाल बच्चा, अब सबै कुरा आयो, महल सब आयो, हैन?
आयो सबै आयो।
त बाबासँग पुरा वर्षा लिनु छ, केवल यही आशा होस्। यसै आशाद्वारा सबै आशाहरू सदाको लागि पुरा हुन्छन्। आयुष्मान भव, पुत्रवान भव, धनवान भव, यी सबै वरदान मिल्छ। कसैले आयुष्मान भव भनिदिनु परेन, बाबाले यसरी भन्नुहुन्न। तर बाबालाई याद गरेर बाबाको श्रीमतमा चलेर हामी पावन बन्छौँ भने अटोमेटिक हामी आयुष्मान भव, पुत्रवान भव र धनवान भव बन्छौँ। सबै वरदान मिल्छन्। सतयुगमा सबै कामनाहरू पुरा हुन्छन्। सतयुगमा सबै कामनाहरू पुरा हुन्छन्, कुनै कामना बाँकी हुँदैन। बालबच्चा पनि हुन्छन्, हैन, धन सम्पत्ति पनि हुन्छ, परिवार हुन्छ, स्वास्थ्य निरोगी काया हुन्छ, कुनै प्रकारको दुःख कष्ट हुँदैन, सबै कुरा सम्पन्न हुन्छ, हैन, सब कामनाहरू पुरा हुन्छन्। तर त्यो कामना पुरा हुनको लागि अहिले बाबासँग हामीले पुरा वर्षा लिने आशा राखेर पुरुषार्थ गर्नु पर्यो, पावन बन्नु पर्यो, हैन? त्यत्तिकै प्राप्त हुन्छ? हुँदैन। अच्छा, गीत छ, तुम ही हो माता तुम ही पिता हो। ओम शान्ति।
ओम शान्ति।
प्यारा रूहानी बच्चाहरू अर्थात आत्माहरूप्रति परमपिता परमात्माले यो सम्झाइरहनु भएको छ। तिमीले जानेका छौ बेहदका बाबाले हामीलाई वरदान दिइरहनु भएको छ। बेहदका बाबाले हामीलाई के दिइरहनु भएको छ?
वरदान।
वरदान दिइरहनु भएको छ। उनीहरूले आशीर्वाद दिन्छन्, पुत्रवान भव, आयुष्मान भव, धनवान भव। अहिले बाबाले तिमीलाई वरदान दिनुहुन्छ, आयुष्मान भव, तिम्रो आयु धेरै लामो हुन्छ। यहाँ भन्छन् तर भन्दैमा हुन्छ भन्ने ग्यारेन्टी छैन।
छैन।
तर बाबाले यस्तो वरदान हामीलाई दिनुहुन्छ जसले बाबा भन्नुहुन्छ तिम्रो आयु लामो हुन्छ, आयुष्मान भवको वरदान बाबाले दिनुहुन्छ। सतयुगमा आयु कति हुन्छ? 150 वर्ष। 150 वर्षसम्म पहिल्यै मर्छु कि भनेर डराउनु पर्दैन। 150 वर्ष पुगेपछि खुसी खुसीले इच्छा मृत्यु, अब म जान्छु नयाँ शरीर धारण गर्न भनेर जाने हो। त्यति लामो आयु बाबाले दिनुहुन्छ, हैन? त्यहाँ पुत्र पनि सुख दिनेवाला हुन्छ। यहाँका जस्ता पुत्र कुपुत्र हुँदैनन् त्यहाँ। अब यहाँ त सबै पुत्र सुपुत्र हुन्छन् भन्ने ग्यारेन्टी छैन नि। अब कोही त सुपुत्र होला नि कलियुगमा, तर धेरै जसो कुपुत्र हुन्छन्। बुढेसकालमा मातापितालाई हेर्दैनन्, वृद्धाश्रममा लगेर राखिदिन्छन्, धन सम्पत्ति आफ्नो नाममा गरेर हेला पनि गर्छन्, कसैले मार्न पनि देरी गर्दैनन्, हैन? सुख दिन्छन् भन्ने कुनै ग्यारेन्टी छैन। तर सत्ययुगमा त्यस्तो हुँदैन, पुत्र पनि सुख दिनेवाला हुन्छ। यहाँ जति पनि बच्चाहरू छन् दुःख दिनेवाला छन्। यहाँ जति पनि बच्चाहरू छन् दुःख दिनेवाला, बिच्छु टिन्डन भन्नुहुन्छ नि बाबाले। कलियुगमा बच्चाहरू सन्तान पनि कस्ता जन्मिन्छन्? बिच्छु टिन्डन जस्तै।
आमा
सानैदेखि बाबाआमालाई सम्हाल्नै गाह्रो हुन्छ, तिनीहरूको इच्छा पुरा गर्नै हैरान हुन्छ।
मुखानी हेर्दा
भनेको पनि सानै बचपनबाटै भनेको नटेर्ने केटाकेटी जन्मिन्छ। अब ठुलो भएपछि त अब कुरै छोडौँ, हैन? त्यस्ता बच्चा सत्ययुगमा हुँदैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबाले बेहदको वर्षा दिइरहनु भएको छ। वास्तवमा हामी आयुष्मान धनवान पनि बन्छौँ। अहिले दिलमा कुनै पनि कामना राख्नु छैन। तिम्रा सबै कामनाहरू सत्ययुगमा पूरा हुन्छन्। यस नर्कमा कुनै पनि कामना राख्नु छैन। धनको पनि कामना नराख। धेरै धन होस्, ठुलो नोकरी मिलोस्, यो पनि धेरै इच्छा गर्नु छैन। पेटले त एक पाउ रोटी खान्छ, धेरैभन्दा धेरै धन कमाउने इच्छा पनि गर्नु छैन। पेटलाई कति चाहिन्छ? कति मुठी चामल खानुहुन्छ?
दुई मुठी भए पुग्छ।
दुई मुठी बाबा।
2 मुठी खानुहुन्छ। 1 किलो भयो कति दिनलाई पुग्छ?
दुई मुठी कहिले त निलिन्न दिनु निलिन्न।
2 मुठी निलिन्न। बाबा भन्नुहुन्छ पेटले एक पाउ, खुबै धेरै खानेले पनि एक पाउ खान्छ अरे क्या, हैन? एकै मानो चामल खाला कति खाला त नि? पेटले कति खान्छ? धेरै त खाँदैन।
अघि
बढी लोभ गर्नु छैन। एक सेट कपडा, एक सेट दुई सेट कपडा शरीर ढाक्नलाई चाहियो, फेरफार गर्नलाई, हैन? अब खुबै धेरै चाहियो यताउता जाँदा 4 सेट 5 सेट 5 सेट भए पुग्यो। खानालाई कति चाहियो? 2 रोटी एक पाउ आँटा भन्नुभयो बाबाले, हैन? त बाबा भन्नुहुन्छ अब त्यसको लागि कमाउने, हैन? बाँकी धेरै ठुलो नोकरी मिलोस्, धेरैभन्दा धेरै धन कमाऊँ, धेरै व्यापार बढाऊँ, यो गरौँ त्यो गरौँ, धेरै त्यसमा बुद्धि लगाउनु छैन। ठिक्क पेट पाल्नको लागि कमाइ गर। तिमीले जति कमाएर राखेर गए पनि सन्तान नालायक भएपछि त्यो बचाउनेवाला छैन, हैन? यदि लायक छन् भने तिमीले नराखे पनि उनीहरू आफ्नो जिउ पाल्न सक्षम हुन्छ, हैन? सबैले आफ्नो भाग्य खाने हो। त्यही भएर भविष्यको लागि, सन्तानको लागि, नातिपोताको लागि, 3 पुस्ता 4 पुस्ता 7औं पुस्ताको लागि भनेर हामीलाई जम्मा गर्नु छैन। एउटा महाराजाको खुब धेरै धन सम्पत्ति, अब राजा महाराजाको त धनको कोष हुन्छ नि त, कति कोष। अब एकपटक अब मन्त्रीलाई उसले हेर्न पठाएको छ र मन्त्री अब कोषमा कति धन सम्पत्ति छ जब हेरेर निरीक्षण गरेर आऊ भनेछ, हैन? आएपछि अब मन्त्रीले आएर भन्यो, महाराज अब यति धन सम्पत्ति छ कि तपाईँको 7औं पुस्तासम्म पनि अब उनीहरूलाई नकमाइकन बसी बसी खान पुग्छ भनेपछि अनि राजालाई चिन्ता लाग्छ, ओहो मेरो 7औं पुस्तासम्मलाई त धन रहेछ, 8औं पुस्ताले के खान्छ भनेर चिन्ता गरेर मरेछ। हेर्नु त, त्यही अहिलेको मान्छेको त्यही हालत छ। अब त्यो पुस्ता कस्तो निस्किने, आफू मरेपछि त आफ्नो छोरो नाति कस्तो निस्किने, सबै एकैपटक उडाउने हो कि थाहा छैन। 7औं पुस्तालाई भाग लाएर राखिदिन्छन् र यति एक पुस्तालाई यति अर्को पुस्तालाई भनेर भाग लाएर राख्छन्। पाएपछि सबै उडाउ, अब नालायक निक्ल्यो भने उति 1 महिना 2 महिना वर्ष दिन लाग्दैन उडाउनको लागि, हैन? त्यही भएर बाबा भन्छ ठिक्क कमाऊ, धेरै इच्छा लोभ नराख। धन धेरै भए पनि त्यो खत्तम हुनेछ। अब त समय पनि यस्तो छ फेरि, अब त धन भए पनि अब के हुनेवाला छ?
खत्तम हुनेवाला छ, माटोमा मिल्नेवाला छ। बच्चाहरूले जानेका छन् बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ दान दियौ भने ग्रहण छुट्छ। कुन चाहिँ दान? कुन दान दियो भने ग्रहण छुट्छ?
विकार, पाँच विकार बाबालाई दिने, बाबालाई दिने।
कसलाई दान दिने? बाबालाई दान दिने। यी पाँच विकार दान दियो। यी पाँच विकार दान दियो भने ग्रहण छुट्छ। आत्मामा जुन ग्रहण लागेको छ, कालो दाग लागेको छ, त्यो हट्छ, हैन?
मैलाई भन्नुहुन्छ बाबाले।
अब विकार त आफ्नो भित्र पालेर राख्ने, बाहिर मासको दाल, चामल, कालो दाल अनि कालो कपडा, फलाम, तिल मागे मागे खोजी खोजी चढाउने
चढाउने बाबा।
विकार भित्रै राख्ने।
तेल, हैन? तेल पनि अलिक घिउभन्दा कालो कालो हुन्छ, तेल दान गर्छन् है ग्रहण उतार्नलाई।
चिप्लो चिप्लोपना हो का, त्यो चिप्लो पार्ने अर्कालाई ठग्ने हुन्छ नि, त्यो चिप्लोपना
च्याउरो पार्ने हैन, भित्र मुखमा राम राम, बगलीमा छुरा हो, त्यसलाई पनि दान गर्ने।
त्यस्तो
त्यही भएर तेल चढाएको रहेछ, चिप्लो पार्ने।
त्यसको लागि।
ठिक भन्नुभयो। त बाबा भन्नुहुन्छ यी पाँच विकार हुन्, यो दानमा दियौ भने ग्रहण छुट्छ र तिमी 16 कला सम्पूर्ण बन्छौ। तिमीले जानेका छौ हामीलाई सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी यहाँ बन्नु छ। पाँच विकारको दान दिनुपर्छ। बच्चाहरूलाई बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बेहदका बाबाबाट बेहदको वर्षा लिनु छ, अरू कुनै पनि आशा नराख।
जी बाबा।
बाँकी थोरै समय छ, गायन पनि छ, धेरै गयो थोरै रह्यो, यसको विनाश हुन थोरै समय मात्रै बाँकी छ। त्यसैले यस पुरानो दुनियाँको कुनै पनि आशा नराख, केवल बाबालाई याद गरिराख। यादद्वारा बच्चाहरू सतोप्रधान बन्नु छ। यस दुनियाँमा मनुष्यहरूले जुन आशा राख्छन् त्यस्तो कुनै आशा नराख। मान्छेले के के आशा राख्छन् अब हजुरहरूलाई थाहै छ, हैन? धेरैभन्दा धेरै धन कमाऊँ, राम्रो लगाऊँ, मिठो खाउँ, परिवारमा मौज मस्ती गरौँ, सन्तान धेरै जन्माउने, अब शादी विवाह गर्ने, नाम मान शान कमाउने, अब कति ठुलो के के आशा हुन्छ हैन? बाबा भन्नुहुन्छ अब तिमीलाई यी सबै आशा राख्नु छैन, केवल एउटा आशा राख। के राख? केवल यो आशा राख्नु छ, हामीले एक शिव बाबाबाट स्वर्गको वर्षा लिनु छ। कसैलाई पनि कहिल्यै दुःख दिनु छैन। एक अर्कामा काम कटारी चलाउनु यो सबैभन्दा बढी दुःख हो। काम महाशत्रु, आदि मध्य अन्त दुःख देनेवाला, गीतामा भनिएको छ, हैन? बाबा भन्नुहुन्छ यो काम कटारी चलाउनु सबैभन्दा बढी दुःख दिनु हो। त्यसैले सन्यासीहरू स्त्रीबाट अलग हुन्छ। अब घरमा सँगै बसेर पवित्र रहन सक्दैनन् अनि छोडेर जंगलमा जान्छन्। अब बाबाले हिजो के भन्नुभयो, तिमीले च्यालेन्ज गर कि हामी घर गृहस्थमा रहेर सँगै रहेर पनि हामी पवित्र रहन सक्छौँ, हैन? तर सन्यासीहरू चाहिँ बिचरा ज्ञान छैन। बाबाले त हामीलाई ज्ञान दिनुभएको छ, यत्रो ज्ञान, तिमी आत्मा भाइ भाइ हौ, एक बाबाका बच्चा हौ, हैन? त्यो ज्ञानको आधारमा हामी पवित्र बन्न सक्छौँ, हैन? कुनै कठिन छैन। तर अब जसलाई यो ज्ञानै छैन, जसको देह अभिमान दैहिक दृष्टि छ, उसलाई त गाह्रो छ नि त, अनि घरबार छोडेर जान्छन्। भन्छन् यिनले छोडिदिए। यस समयमा रावण राज्यमा सबै पतित पाप आत्माहरू छन्। अब समय धेरै कम छ। तिमी यदि बाबाको श्रीमतमा चलेनौ भने श्रेष्ठ बन्दैनौ। बच्चाहरू उच्च भन्दा उच्च बन्नु छ। त्यसैले पाँच विकारको दान दिनु छ अनि ग्रहण छुट्छ। सबैमाथि ग्रहचारी छ, बिल्कुलै काला बनेका छन्।
बाबा भन्नुहुन्छ, यदि मबाट वर्षा लिनु छ भने पावन बन। द्वापरदेखि तिमी पतित बन्दा बन्दा सतो प्रधानबाट तमो प्रधान बनेका छौ। त्यसैले त गाउँछौ पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले बाबाले आज्ञा गर्नुहुन्छ, प्यारा बच्चाहरू, अब पतित बन, अब पतित नबन, काम महाशत्रुलाई जित।
जी बाबा नमस्कार। जानु छ
यसैबाट तिमीले आदि मध्य अन्त दुःख पाएका छौ। बाबा भन्नुहुन्छ, तिमी स्वर्गमा बिल्कुलै पवित्र थियौ, अब रावणको मतमा तिमी पतित बनेका छौ। त्यसैले त देवताहरूको अगाडि गएर उनीहरूको महिमा गाउँछौ। हजुर सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी र हामी विकारी छौँ। निर्विकारी रहँदा सुख नै सुख छ। बाबा भन्नुहुन्छ, अब म आएको छु तिमी बच्चाहरूलाई निर्विकारी बनाउन। अब तिमी बच्चाहरूले सबै इच्छा छोड्नु छ। ठिकै छ, आफ्नो काम धन्दा गर, एक अर्कालाई ज्ञान अमृत पिलाऊ। गाइएको पनि छ, अमृत छोडेर विष किन खाने? बाबा भन्नुहुन्छ, कुनै पनि कामना नराख। हामी यादको यात्राले पुरा सतोप्रधान बन्छौँ। 63 जन्म जुन पाप गरेका छौँ त्यो यादले नै समाप्त हुन्छ। अब निर्विकारी बन्नु छ, चाहे मायाको तुफान नै किन नआओस्, पतित बन्नु छैन। मायाको तुफान कति पनि आओस्, तर अब पतित बन्नु छैन। घरमा विरोध गर्छन्, गाली गर्छन्, झगडा गर्छन्, के गर्ने? कसै कसैले के भन्ने, बाबाले कसैले दुःख नदेऊ भन्नुभयो, अब पति मान्दैन भन्यो अनि विकारमा गिर्यो। त्यस्तो हो होइन?
होइन
जसको पनि त कल्याण हुन्छ।
त्यो एकछिन दुःख भयो होस्, जुन त्यो एकछिनको दुःखले आदि मध्य अन्तको दुःखबाट छुडाउँछ भने त्यो दुःख दिनु बेस छ।
सही कुरा दुःख भयो नि कि पाप पाप।
सही कुरा दुःख भयो नि केही छैन, हैन? कति भोला भाला बाबाका भोला भाला माताहरू बच्चाहरू कोही कोही त्यस्ता हुन्छन् क्या, पति मान्दैन, बाबाले दुःख नदियो भन्नुभयो भन्यो अनि गिर्यो। त्यस्तो गर्नु चाहिँ छैन। अब पतित बन्नु छैन। यो एक जन्म अब कति समय छ हेर्नु त। बाबाका सब महावाक्य साकार हुँदै आइरहेका छन्। बाबाले आज 80-85 वर्षदेखि भन्नुभएको छ, समय छैन, थोरै समय छ, थोरै समय छ। अब त सङ्गम युग कति वर्ष बाँकी छ? 15 वर्षभित्र त अब यहाँ ठुलो परिवर्तन हुनेवाला छ।
10 वर्ष भन्नु
अब केही समय, अब कति समय छ र हामीले पुरुषार्थ गर्नु? अब त परीक्षा दिने समय हो, पढाइको समय त पुरा भयो, भइसक्यो। अब त खुब परीक्षा आउँछन् चारैतिरबाट, लौकिकबाट, अलि अलौकिक परिवारबाट, लौकिक परिवारबाट, शरीरबाट, समाजबाट, हैन? अब विभिन्न प्रकारले अब बाबाले पनि परीक्षा लिनुहुन्छ, इलसोलहरू प्रकोप बढ्नेछ, थरी थरी विभिन्न मुख्य 8 प्रकारका परीक्षा छन्। अब बाँकी त सबै परीक्षाहरू, अब परीक्षा दिने समय। अब यो परीक्षामा जो यतिन्जेल पढियो, अब परीक्षा दिएर जो पास हुन्छ ऊ अब फर्स्ट हुन्छ, ऊ सत्ययुगमा फर्स्ट नम्बरमा आयो, हैन? अब फेल हुनेवाला फेरि त्यही अनुसार पद पाउने हो, हैन? त अब त पढाइको समय के भइसकेको छ? पुरा भइसकेको छ। त्यही भएर बाबा भन्नुहुन्छ, अब एक जन्म अब तिमी पतित नबन। बाबा भन्नुहुन्छ, म आएको छु तिमी बच्चाहरूलाई ज्ञान अमृत पिलाउन। अब यो एक जन्म तिमीलाई के गर्नु छैन, पतित बन्नु छैन। त्यति बेला अच्छा बाबा भन्नुहुन्छ कुनै पनि कामना नराख। हामी यादको यात्राले पुरा सतो प्रधान बन्छौँ। 63 जन्म जुन पाप गरेका छौँ त्यो यादले नै समाप्त हुन्छ। अब निर्विकारी बन्नु छ, चाहे मायाको तुफान नै किन नहोस् पतित बन्नु छैन। मनुष्यबाट देवता बन्नु छ। तिमी नै सतो प्रधान पूज्य देवता थियौ, फेरि तिमी नै पूज्यबाट पुजारी बन्छौ। हामी निरोगी थियौँ, फेरि रोगी बन्छौँ, अब फेरि निरोगी बनिरहेका छौँ। जब निरोगी थियौँ त्यति बेला आयु लामो थियो, अब त हेर बस्दा बस्दै मनुष्य के गर्छन्? मर्छन्। त्यसैले कुनै पनि आशा राख्नु छैन। बस्दा बस्दै मर्छन्। अब कुनै आशा रह्यो भने अब मरेपछि भड्किनुपर्छ। त्यही भएर अब कुनै आशा राख्नु छैन। यी सबै फोहोरी आशाहरू हुन्। काँडाबाट फूल बन्नको लागि एउटै फर्स्ट क्लास आशा छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने पुण्य आत्मा बन्छौ। यस समयमा सबैमाथि राहुको ग्रहण लागेको छ। सारा दुनियाँमा राहुको ग्रहण छ। फेरि हुनुपर्छ बृहस्पतिको दशा।
मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
ओम शान्ति।
ओम शान्ति।
के भन्नुभयो बाबाले? मलाई याद गर्यौ भने पुण्यात्मा बन्छौ। यस समयमा सबैमाथि राहुको ग्रहण लागेको छ। सारा दुनियाँमा राहुको ग्रहण छ। फेरि हुनुपर्छ बृहस्पतिको दशा। तिमीले जानेका छौ हामीमाथि बृहस्पतिको दशा बसेको छ। दुनियाँ स्वर्ग थियो नि। सतयुगमा तिमीमाथि बृहस्पतिको दशा थियो। यस समयमा छ राहुको दशा। अब फेरि बेहदका बाबाबाट बृहस्पतिको दशा मिल्छ। बृहस्पतिको दशामा 21 जन्मको सुख हुन्छ। त्रेतामा हुन्छ शुक्रको दशा। जसले जति याद गर्छन्, धेरै याद गर्छन्, उनको त्यति बृहस्पतिको दशा हुन्छ। यो पनि सम्झाइएको छ। अब सबैलाई फर्केर घर जानु छ। त्यसैले बाबालाई याद गरिरह्यौ भने विकर्म विनाश हुन्छन् र तिमी उड्ने लायक बन्छौ। मायाले तिम्रो पंख काटिदिएको छ। अहिले तिमीलाई ईश्वरीय मत मिलेको छ, जसबाट तिमी सदा सुखी बन्छौ। ईश्वरीय मतमा तिमी स्वर्गको मालिक बन्छौ। विश्वको बादशाही लिइरहेका छौ। ईश्वरीय मत मिलेको छ। बाबालाई याद गर्यौ भने अन्तमति सो गति हुन्छ। यादद्वारा नै विकर्म विनाश हुन्छन्। तिमी पवित्र बन्छौ। पवित्र आत्मा नै स्वर्गको लायक बन्छ। त्यहाँ तिम्रो शरीर पनि निरोगी हुन्छ र आयु पनि लामो हुन्छ। धन पनि धेरै हुन्छ। त्यहाँ कहिल्यै धर्मपुत्र बनाउँदैन। आफ्नो पुत्र सबैको हुन्छ, धर्मपुत्र बनाउने आवश्यकता पर्दैन। यहाँ त अब कसैका सन्तान धेरै भएर पाल्न गाह्रो, कसैका सन्तान नभएर अर्काको खोजेर ल्याएर धर्मपुत्र बनाएर पाल्नु पर्यो।
जङ्गलको ल्याएर
रहर पुर्याउनु पर्यो। रहरैको लागि हो नि त।
धर्म भए त आफै हुन्थ्यो होला।
त बाबा भन्छ सतयुगमा धर्मपुत्र बनाउँदैनन्, एक बच्चा र एक बच्ची हुन्छन् योग बलबाट। सोध्छन् त्यहाँ बच्चा कसरी पैदा हुन्छ? त्यहाँ हुन्छ नै योग बल। ड्रामामा निश्चित छ सतयुगमा सबै योगी हुन्छन्। कृष्णलाई योगेश्वर भनिन्छ, यस्तो होइन कृष्ण योगमा रहन्छन्। कृष्णले योग लगाउँछन् कि लगाउन?
गर्वैबाट उहाँलाई ज्ञान मिलेर आएको थियो अनि उहाँलाई मिल्छ।
यता भन्नु पर्यो क्या,
सफा
कृष्णले योग लगाउँछन् कि लगाउनु
उहाँलाई गर्वैदेखि त योगै लाएर आएको थियो बाबा।
सङ्गमयुगबाटै योग लगाएर अनि योगको फलद्वारा होला।
होला नि, के होला? लगाउँछन् कि लगाउँदैनन् भने एउटै जवाब, लगाउँदैनन्। किन भनेपछि बल्ल सङ्गमयुगमा पहिले योग गरेर कृष्ण बने, शिव बाबासँग योग गरेर योग लगाएर योगेश्वर बनेर बल्ल कृष्ण पद प्राप्त गरे। किन भनेपछि त जवाब दिने होइन। अब लगाउँछन् कि लगाउँदैनन् भन्दा एउटै जवाब, कृष्णलाई योग लगाउन पर्दैन। कृष्णले शिव बाबाले चिनेकै हुन्न, ब्रह्मा बाबाले पो चिन्नुभयो होइन, कृष्णले कहाँ चिन्छ? चिन्दैन। उनी त पुरा पवित्र योगी हुन्, उनी पुरा पवित्र योगी छन्। पहिला जन्ममै योग लगाएर पवित्र बनिसके, कृष्ण बनेपछि योग लगाउन पर्दैन। ईश्वरले सबैलाई योगेश्वर बनाउनु भएको छ, त्यसैले भविष्यमा योगी हुन्छन्। बाबाले योगी बनाउनु भएको छ। योगीहरूको आयु लामो हुन्छ, भोगीको आयु छोटो हुन्छ। ईश्वरले बच्चाहरूलाई पवित्र बनाएर योग सिकाएर देवता बनाउनुहुन्छ, उनलाई भनिन्छ योगी। योगी अथवा ऋषि पवित्र हुन्छन्। तिमीलाई सम्झाइएको छ, तिमी राज ऋषि हौ, राजयोग सिकिरहेका छौ राजाई पद पाउनको लागि। यस समयमा बाबालाई याद गर्नु छ।
यहाँ छोरा जन्मियोस् भन्ने कुनै उल्टो आशा राख्नु छैन। कसैका छोरा जन्मियोस् भन्ने आशा हुन्छ फेरि, छोरा छैनन् भने हैन। बाबा भन्नुहुन्छ अब यस्तो आशा राख्नु छैन। कलियुगमा छोराले हेर्छन् भने त आशै नगर।
छैन।
कलियुगमा बाबाआमाले त्यो शास्त्रमा भनेको छ नि, छोरीको कमाइ खान्छन् भने अब छोराले हेर्दैन, बरु छोरी जन्माए हेर्ने रहेछ
छोरी भए बरु आमा बाबुलाई सुख हुने।
हैन। अब छोरा भए भइहाले, नभए अब जन्मियोस् भन्ने आशा गरेर बाबाको बच्चा बनिसकेपछि कति अब भर्खरका ज्ञानमा आउँछन् नि, अब आशा हुन्छ, अब फेरि विकारमा गिर्छन्, त्यस्तालाई बाबा भन्नुहुन्छ त्यस्ता आशा राख्नु अब छैन।
आफ्नो बिगारेर नि छोरीले बिगारेर नि बाबाले पाल्छन् छोरी।
त्यसैको लागि त विकारमा जानुपर्छ नि, काम कटारी चलाउनु पर्ने हुन्छ। देह अभिमानीले काम कटारी चलाउँछन्, देही अभिमानीले काम कटारी चलाउँदैनन्। बाबा सम्झाउनुहुन्छ पवित्र बन, आत्माहरूसँग कुरा गर्नु छ। अब यो काम कटारी नचलाऊ, पवित्र बन्यौ भने तिम्रा सबै दुःख दूर हुन्छन्, तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। बाबाले कति सुख दिनुहुन्छ, बाबासँग त पुरा वर्षा लिनुपर्छ। बाबा त गरिब निवाज हुनुहुन्छ, गाइएको पनि छ। सुदामाले दुई मुठी चामल दिए, उनलाई महल मिल्यो। बाबाले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। यो पनि जानेका छौ, अब सबै फर्केर जानु छ। शिव बाबाको स्थापनाको कार्यमा जसले जति पनि मद्दत गर्न सक्छ। अब फर्केर जानु छ, घर जाने बेला भयो, लिएर केही जानु छैन। जति अहिले बाबाको कार्यमा लगाए त्यही भविष्यमा पाउने हो। त्यही भएर जति गर्न सके अहिले गर्ने हो। घरमा युनिभर्सिटी वा हस्पिटल खोल, बोर्डमा लेख 21 जन्मको लागि सदा स्वस्थ र सदा सम्पन्न बन्नु छ भने आएर बुझ्नुहोस्। हामीले एक सेकेन्डमा सदा स्वस्थ र सम्पन्न बन्ने मार्ग बताउँछौँ। तिमी सर्जन हौ नि, सर्जनले बोर्ड त अवश्य लगाउँछन्, नत्र मनुष्यहरूलाई कसरी थाहा हुन्छ? तिमीले पनि आफ्नो घर बाहिर बोर्ड लगाउन सक्छौ। जो आए पनि उनलाई दुई पिताको रहस्य सम्झाऊ। हदको पिताबाट हदको वर्षा लिँदै आयो। बेहदका बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने बेहदको वर्षा मिल्छ। प्रोजेक्टर प्रदर्शनीमा पहिला यो सम्झाऊ, यस्तो पुरुषार्थले हामी यस्तो बन्छौँ। अहिले हो संगम, कलियुगबाट सत्ययुग बन्नु छ। तिमी सतो प्रधान थियौ, अहिले तमो प्रधान बनेका छौ। अब बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। शब्द नै दुईवटा छन्। अल्फलाई याद गर्यौ भने बादशाही तिम्रो। यस यादद्वारा खुसी रहन्छौ। यस फोहोरी दुनियाँमा कुनै पनि प्रकारको आश नराख। यहाँ तिमीले पुरुषार्थ गर्छौ जीवन छँदै मर्नको लागि। उनीहरूले त मरेपछि भन्छन् स्वर्गवासी भए। हामी स्वर्गमा जानको लागि जिउँदै मर्ने पुरुषार्थ गरेका छौँ। मरेपछि स्वर्ग गयो भनिन्छ। मरेर स्वर्ग जाने होइन, जिउँदै मर्यो भने स्वर्ग जान पाइने रहेछ। जिउँदै मरेर पुरुषार्थ गरेर पवित्र बन्ने, योगी बन्ने होइन, विकारहरूलाई छोड्यो भने स्वर्ग जान पाइयो। त्यही भएर मरेपछि स्वर्ग जाने भने रहेछ, जिउँदै मर्ने रहेछ। अब उहाँ अब शरीरै छोड्यो, अहिले भर्खर पाप गरेछ, चोरी डकैती गरेछ, गाली गरेछ, अर्कालाई विकारी भोग विलासमा लिप्त भयो, अनि मरेपछि स्वर्ग जाने। काम क्रोध लोभ मोह अहङ्कार विकारले छोडे होइन, मरेपछि स्वर्ग जाने। त्यति सजिलो भए त, त्यति सजिलो भए त होइन, मर्नबाट किन डराउनु पर्ने नि? फेरि मर्नबाट नडरायो भने त्यो सबै बिखाएर मरिने भयो, झुन्डिएर मरिने भयो, खदालेर मरिने भयो। अब मरेपछि स्वर्ग गइने आनन्द, स्वर्गमा त सुखै होला के अरे पक्कै पनि यहाँ भन्दा। तर मरेर स्वर्ग जाने भए आज मान्छे मरेनलाई डराउने थिएनन् होला।
मरेपछि स्वर्ग गयो भने के मतलब भयो?
जिउँदै जानु पर्यो मरेपछि।
मरेपछि त लासै पल्टिन्छ।
मरेपछि स्वर्ग गयो कि नर्क गयो के थाहा हुन्छ।
के थाहा कहाँ छ कहाँ छ। अब पितृ बोलायो, श्राद्ध गर्यो, भड्क्यो आत्मा, खानै पाएन, पानी पिउन पाएन, लुगा लगाउन पाएन, कपडा दान गरिदियो, ल शरीरै छैन, आत्मालाई लुगा नि चाहिने रहेछ, खाना नि पर्ने रहेछ, होइन?
हो त। छाता चाहियो अरे, जुत्ता चाहियो।
अब पिण्ड बनाइ बनाइ खिर पकाइ पकाइ बगाउनु पर्ने, गाई लगाउनु पर्ने। अब त्यो आत्मा त्यता भड्किराखेको हो नि त। अब त्यो अब शरीरमा इच्छाहरू आशाहरू तृप्त नभएर त्यो मरेको त्यो आशा लिएर मरेपछि हिरिक्क भएर क्या, ओहो यस्तो कपडा मैले किनेर राखेको थिएँ, लाउनै पाइनँ, म मरिहालेँ।
त्यही याद आयो उनलाई।
हिरिक्क भएर मरेपछि अनि त्यो कपडा त्यो लाउन पाइनँ भनेर त्यो आत्मा छटपटिरहेछ मरेपछि, होइन? अनि कपडा लाउन पाएन, खाना पाएन, यो दान गरिदियो त्यो दान गरिदियो, देख्दा स्वर्ग जान्छन्, स्वर्ग गएकाले त्यसो भन्छन्,
त्यसैमा गर्नु
हो त नि।
भन्दैन।
कोही स्वर्ग जाँदैन मरेर। मरे स्वर्ग कहाँ छ जाने? स्वर्ग त हामीलाई यही दुनियाँमा ल्याउनु छ।
ल्याउनु छ।
जब हामी देवता बन्छौँ तब त यो दुनियाँ स्वर्ग हुन्छ। हामी त पतित विकारी छौँ, अनि यो दुनियाँ स्वर्ग कसरी हुन्छ? अब स्वर्ग आकाशमा भए त अब वैज्ञानिकहरू अन्तरिक्षमा मङ्गल ग्रहमा पुगेर आइसके, कहीँ स्वर्ग देखेन, कहीँ देवता देखेन, आकाशमा स्वर्ग नि छैन, छ त?
छैन।
स्वर्ग त यहीँ ल्याउने हो।
यो आत्मा।
हामीले परिवर्तन गरेर आफूलाई हामी मनुष्यबाट देवता बनेर यो दुनियाँलाई नर्कबाट स्वर्ग बनाउने हो। बाँकी मरेर स्वर्ग कोही जाँदैन। अच्छा, त बाबा भन्नुहुन्छ के गर, यो पुरानो दुनियाँमा कोही पनि आशा नराख। यहाँ तिमीले पुरुषार्थ गर्छौ जीवन सधैँ मर्नको लागि, उनीहरूले त मरेपछि भन्छन् स्वर्गवासी भयो। तिमीले सबैलाई भन्छौ हामीले स्वर्गवासी बन्नको लागि बाबालाई याद गर्छौँ, उहाँबाट बेहदको सुख मिल्छ। बाबालाई याद गर्नाले तिमी कहिल्यै रुने कराउने छैनौ, रुन कराउनु पर्ने छैन बाबालाई याद गर्यो भने। मायाका तुफान आउँछन्, त्यसको ख्याल नगर। मायाका तुफान त आउँछन् नै, यो हो युद्ध। संकल्प विकल्प आए भने समय व्यर्थमा जान्छ, तुफान त बितेर जान्छ, सदा कहाँ रहन्छ र? सबेरै उठेर बाबालाई याद गर्नु छ, बाबासँग वर्षा लिनु छ, यो धुन भित्र लागिरहोस्। बाबाले अरू कुनै मेहनत गराउनुहुन्न, केवल बाबालाई याद गर्नु छ। अरू सबैलाई भुल, यी सबै मरेका छन्, आपसमा यही कुरा नै गरिराख। बाबा अब त केवल हजुरलाई नै याद गर्छु, हजुरबाट स्वर्गको वर्षा लिन्छु। समय मिलाऊ, म 3-4 बजे उठेर अवश्य बाबालाई याद गर्नेछु। चक्रलाई पनि याद राख्नु छ। बाबाले हामीलाई रचयिता र रचनाको ज्ञान दिनुभएको छ। हामीले यति बेला यस मनुष्य सृष्टिको वृक्षलाई जानेका छौँ। हामीले 21 जन्म कसरी लिन्छौँ यो बुद्धिमा छ। अब फेरि हामी जान्छौँ अनि फेरि स्वर्गमा आएर पार्ट खेल्छौँ। हामी आत्मा हौँ, आत्मालाई नै राज्य मिल्छ। बाबालाई याद गर्नाले वर्षाको हकदार बन्छौँ। यो राजयोग हो। बाबालाई याद गर्छौँ। बेहदका बाबाद्वारा अनेक पटक विश्वको मालिक बनेका छौँ, फेरि नर्कवासी बनेका छौँ, अब फेरि स्वर्गवासी बन्छौँ। एक बाबाको यादद्वारा। बाबाको यादले नै पाप भस्म हुन्छन्। त्यसैले यसलाई योग अग्नि भनिन्छ। तिमी ब्राह्मण हौ, राज ऋषि। ऋषि सधैँ पवित्र हुन्छन्, बाबालाई याद गर्छन् र राजाईको वर्षा लिन्छन्। अब विकारको लागि कहाँ आशा राख्नु छ र? यो फोहोरी आशा हो। अब त पारलौकिक बाबाबाट वर्षा लिनु छ।
बिरामी हुँदा पनि याद गर्न सक्छौ। बाबालाई पनि बच्चा प्यारो लाग्छ। बाबाले कति बच्चाहरूलाई पत्र आदि लेख्नुपर्ने हुन्छ। शिव बाबाले लेखाउनुहुन्छ, तिमीले पनि पत्र लेख्छौ। शिव बाबा केयर अफ ब्रह्मा, शिव बाबालाई चिठी ब्रह्माको द्वारा, ब्रह्मा मार्फत। हामी सबै शिव बाबाका बच्चा भाइ भाइ हौं। रुहानी बाबाले आएर हामीलाई पावन बनाउनुहुन्छ, त्यसैले भनिन्छ पतित पावन। सबै आत्माहरूलाई पावन बनाउनुहुन्छ। भन्नुहुन्छ कसैलाई पनि छोड्दिन। प्रकृति पनि पावन बन्छ। सबलाई जसरी पनि योगले पावन बने बन, नत्र डन्डा खुवाएर नि पावन बनाएरै लैजान्छु, कसैलाई पनि छोड्दिन भन्नुहुन्छ बाबाले। प्रकृति पनि पावन बन्छ। तिमीले जानेका छौ सतयुगमा प्रकृति पनि पावन हुन्छ। अहिले शरीर पनि पतित छ, त्यसैले त गंगामा शरीरलाई धुन जान्छन्। तर आत्मा त पावन हुँदैन, त्यो त हुन्छ योग अग्निद्वारा। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार।
दिदीलाई पनि नमस्ते।
हजुरहरू सबैलाई नमस्ते, गुड मर्निङ। होइन, राख्नु हुँदैन। सम्पूर्ण सतोप्रधान बन्नको लागि ईश्वरीय मतमा चल्नु छ। दोस्रो पोइन्ट, पावन बनेर घर जानु छ। पावन बनेर घर जानु छ, यही एक आशा राख्नु छ। पावन बनेर घर जानु छ, यही एक आशा राख्नु छ। अन्तमति सो गति। अन्तमा जस्तो मति हुन्छ, जस्तो स्मृतिमा हामी शरीर छोड्छौँ, त्यही गति हुन्छ। त्यही भएर त बाबालाई बाबाको यादमा शरीर छुटोस् अन्तिम बेलामा। त्यही भएर अहिलेदेखि अभ्यास गर्नु पर्यो, किनकि जीवनभरि हामीले जे गर्छौँ त्यही अन्तमा याद आउने हो। जहाँ जहाँ बुद्धि लगाएको छ जिन्दगीभरि मर्ने बेला त्यही त याद आउँछ नि। त्यही भएर जिन्दगीभरि बाबालाई याद गर्नु पर्यो। जिन्दगी कतिको बाँकी छ त्यो पनि थाहा छैन, भरे मर्ने हो कि भोलि मर्ने हो नि थाहा छैन। त्यही भएर निरन्तर बाबालाई के गर्नु पर्यो? याद गर्नु पर्यो। पावन बनेर घर जानु छ, यही एक आशा राख्नु छ। अन्तमति सोगति, मायाको तुफानमा समय गुमाउनु छैन। मायाको तुफानमा समय गुमाउनु छैन। अच्छा, बाबाको वरदान, निरन्तर बाबाको साथको अनुभूतिद्वारा, निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड हर संकल्पमा, हर सेकेन्ड हर संकल्पमा सहयोगी बन्ने सहज योगी भव। निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड हर संकल्पमा सहयोगी बन्ने सहज योगी भव। विस्तार छ। जसरी शरीर र आत्माको पार्ट भएसम्म अलग हुन पाउँदैन, शरीर र आत्माको पार्ट भएसम्म अलग हुन पाउँदैन।
पाठ पुरा भएपछि छोडेर जाने हो, जसलाई मृत्यु भनिन्छ, हैन? जसरी शरीर र आत्माको पाठ भएसम्म अलग हुन पाउँदैन, त्यसै गरी बाबाको याद बुद्धिबाट अलग नहोस्। त्यसै गरी बाबाको याद बुद्धिबाट अलग नहोस्। सदा बाबाको साथ होस्। सदा बाबाको साथ होस्। अरू कुनै पनि स्मृतिले आफूतिर आकर्षित नगरोस्। अरू कुनै पनि स्मृतिले आफूतिर आकर्षित नगरोस्। यसलाई नै सहज र स्वतः योगी भनिन्छ। यसलाई नै सहज र स्वतः योगी भनिन्छ। यस्तो योगी हर सेकेन्ड हर संकल्प, यस्तो योगी हर सेकेन्ड हर संकल्प हर वचन, हर वचन हर कर्ममा सहयोगी हुन्छन्। यस्तो योगी हर सेकेन्ड हर संकल्प हर वचन हर कर्ममा सहयोगी हुन्छन्। सहयोगी अर्थात जसको, सहयोगी अर्थात जसको एक संकल्प पनि सहयोग बिना नहोस्। सहयोगी अर्थात जसको एक संकल्प पनि सहयोग बिना नहोस्। यस्ता योगी र सहयोगी आत्माहरू, यस्ता योगी र सहयोगी आत्माहरू शक्तिशाली बन्छन्। फेरि एकपटक सुनौ। जसरी शरीर र आत्माको पार्ट भएसम्म अलग हुन पाउँदैन, त्यसै गरी बाबाको याद बुद्धिबाट अलग नहोस्, सदा बाबाको साथ होस्, अरू कुनै पनि स्मृतिले आफूतिर आकर्षित नगरोस्। यसलाई नै सहज योग, सहज र स्वतः योगी भनिन्छ। यस्तो योगी हर सेकेन्ड, हर संकल्प, हर वचन, हर कर्ममा सहयोगी हुन्छन्। सहयोगी अर्थात जसको एक संकल्प पनि सहयोग बिना नहोस्। यस्ता योगी र सहयोगी आत्माहरू शक्तिशाली बन्छन्। स्लोगन: समस्या स्वरूप बन्नुको सट्टा, समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन। समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन। सार मीठे बच्चे, यस पुरानो दुनियाँमा मनुष्यले जुन प्रकारको आशा राख्छन् त्यस्तो आशा तिमीले राख्नु हुँदैन, किनकि यो दुनियाँ विनाश हुँदैछ। प्रश्न, संगम युगमा कुन चाहिँ आशा राख्यो भने सबै आशाहरू सदाको लागि पूरा हुन्छन्? उत्तर, मैले पावन बनेर बाबालाई याद गरेर उहाँबाट पूरा वर्षा लिनु छ। केवल यही आशा होस्। यसै आशाद्वारा अरू सबै आशाहरू सदाको लागि पूरा हुन्छन्। आयुष्मान भव, पुत्रवान भव, धनवान भव, सबै वरदान मिल्छन्। सत्ययुगमा सबै कामनाहरू पूरा हुन्छन्। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति।
सबै आरामै हुनुहुन्छ?
उता पोखरातिर आमा दिदीहरू सबै आरामै हुनुहुन्छ दिदी पोखरामा।
धेरै दिन, एक हप्ता सबै आरामै हुनुहुन्छ। अच्छा, बिहिबार भोग लगाउनु भयो हिजो होइन? भोग लगाउनेलाई मेरो तर्फबाट बधाई, शुभकामना। र आज पनि यहाँ विशेष भोग छ हाम्रो सीता बहिनी। आज सीता बहिनीले आफ्नो जन्मदिनको उपलक्ष्यमा बाबालाई भोग लगाउँदै हुनुहुन्छ। आज साउन 15 खिर खाने दिन। म त खिर खाने दिनमै जन्मेरै छु दिदी भन्दै हुनुहुन्छ। लौकिक जन्म अलौकिक जन्म होइन, बाबाको लास्ट सो फास्ट पक्का बच्चा हुनुहुन्छ।